भनेको यो चारवटा जुन भनौँ न क्याम्पहरू छ नि, यो क्याम्पमा त जस्तो एउटा क्याम्पदेखि अर्को क्याम्पमा पुग्नको लागि टाइम कति लाग्ने भयो?
त्यो टाइम चाहिँ हजुरको डिपेन्ड्स, डिपेन्ड लगभग एउटा क्याम्पबाट जस्तो क्याम्प 1 भनेको चाहिँ 6100 मिटर, त्योभन्दा अगाडि चाहिँ खुम्बु ग्लेसियर पर्छ, खुम्बु आइसफल।
It depends भनेपछि डिपेन्ड्स भयो। तपाईँहरूलाई कस्तो लाग्यो? ओके।
त्यसमा चाहिँ लगभग सुरुमा जाँदाखेरि चाहिँ हामीलाई 1 बजीतिर हिँडेको, म 8 बजीतिर पुगेको थिएँ बिहान, राति 1 बजे हिँडेको बिहान 8 बजी। दोस्रो पटक जाँदाखेरि चाहिँ म त्यही 1 बजीतिर हिँडेको, म 6 बजीतिर पुगेको थिएँ। अनि त्यो बलियो पनि हुँदै गइन्छ कि बिस्तारै, एक्लोमेटाइज हुँदै गएपछि अलि त्यसलाई चाहिँ सहन सक्ने आफ्नो शरीरको क्षमता, त्यसमा चाहिँ काम गर्न सक्ने क्षमता नि बढ्दै जान्छ।
ओके। त्यो जतिवटा क्याम्प छ नि, त्यो क्याम्पमा सबैभन्दा गाह्रो भएको महसुस भएको कुनै क्याम्प छ?
हजुर। क्याम्प 3बाट क्याम्प 4 जाने बाटो ठाडो छ कि एकदम सर्लक्कै। त्यो हजुरले चाहिँ क्याम्प 3बाट क्याम्प 4 जाँदाखेरिको त्यो क्याम्प 2बाट देख्न मिल्छ कि, क्याम्प 2बाट
त्यो हेर्न सकिन्छ क्याम्प 2, के अरे ज्योतिजी, यता गुगलमा पनि चेक गर्न मिल्छ भनेर कि?
ए मिल्छ मिल्छ, क्याम्प 2बाट चाहिँ देखिन्छ कि हजुर। अब मैले यहीँ हजुरलाई देखाउँदाखेरि क्याम्प 2 हामी बसेको ठाउँमा, क्याम्प 3बाट क्याम्प 4 चाहिँ भित्ता हो।
ओके।
हजुरले चाहिँ त्यो यसो हेऱ्यो भने त्यो भित्तामा हजुरले 1 मिनट जतिको भिडियो खिच्नु र एउटा फोटो खिच्नुमा कुनै अन्तर पाउनुहुन्न हजुर। मान्छे हिँड्दै हिँड्दैन, त्यति स्लो हुन्छ, एकदमै स्लो भनेको भिरालो पनि छ।
ओके। बिरालो, हजुर।
अनि त्यसपछि हजुरको चाहिँ भिरालो भएपछि यसै गाह्रो हुनु भइहाल्यो। अनि उचाइ पनि हुन्छ। क्याम्प 3 भनेको हजुरको लगभग 7100 मिटरभन्दा माथि हो। अनि क्याम्प 3बाट क्याम्प 4 जाने बाटो भनेपछि त 7100बाट माथि माथि चढ्ने ठाउँ भयो। त्यहाँनिर चाहिँ अलि अलि गाह्रो हुन्छ, त्यहाँनिर चाहिँ अलिक ठाडो बढी भएको कारण। अरू त अब गाह्रो चाहिँ सुरुमा गर्दाखेरि त गाह्रो हुने त खुम्बु ग्लेसियरमै हो। त्यसमा अब अलिक बढी स्ट्रेन्थ लाग्छ हात खुट्टाको सबै, रेस्ट पनि हुँदैन त्यहाँनिर। शेर्पाहरूले ल छिटो जाउँ छिटो जाउँ भन्छ, शेर्पा त त्यहाँ त हिँडेको हिँडै हुन्छ नि।